धन्यवाद। आज सर्वप्रथम म पदम कुमार लिम्बूज्यूलाई हार्दिक श्रद्धाञ्जली तथा उहाँको परिवारजनमा, शोक परिवारजनमा श्रद्धाञ्जली गर्दै आज हामी कोशी प्रदेश खारेज गर भन्दै जाँदाखेरि चैत्र 5 गते हाम्रा साथीले शहादत प्राप्त गर्नुभएको थियो र त्यही शहादत कोषमा आज हामी सबलाई एउटा उसमा गरेर जाँदैछौँ। र आज हामीले यो देशमा कहिलेसम्म मरिराख्ने हो, हामी यो देशमा कहिले अधिकार पाउने हो? आज हामी 200-250 वर्षदेखि शासकहरूले यहाँ एउटा खस जाति ब्राह्मणवाद शासकहरूले हामीलाई हाम्रो अधिकारहरू छिन्दै छिन्दै लगेर आज हामीले संहिता माग्दा संहिता पनि आयो र पहिचान सहितको अधिकार सहितको संहिता हामीलाई दिनुपर्छ भन्दा आज खोला नाला जङ्गलको नाममा नामाङ्कन गरिएर हाम्रो पहिचानहरू मेट्ने काम गरिरहेको छ। र सोही क्रममा हाम्रो यो अधिकार माग्ने क्रममा कोशी प्रदेश खारेज गर, पहिचानको आधारमा हाम्रा मागहरू, पहिचानका आधारमा हाम्रा प्रदेशहरूको नामहरू नामाङ्कन गर्दै जाओस् भन्ने हाम्रो आन्दोलन हो। र जबसम्म हाम्रो पहिचानको आधारमा हाम्रो नामहरू प्रदेशमा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ र यो अधिकार लिएरै हामी छोड्नेछौँ भन्ने म आह्वान गर्दै सम्पूर्ण पहिचानवादी साथीहरू एक भएर हामीले आफ्नो पहिचान स्थापित गरेर हाम्रा अधिकारहरू सुनिश्चित गर्नुपर्छ भन्ने म भन्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।